हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र आज हामीले हेर्ने टपिक भनेको सी प्रोग्रामिङको अपरेटर एसोसिएटिभिटी हो। र योभन्दा अगाडि हामीले अपरेटर प्रेसिडेन्सका बारेमा पढाएको थियौँ, जसमा कस्तो कन्डिसन थियो भन्दाखेरि कुनै पनि प्रब्लममा, प्रब्लम नभनौँ, कुनै पनि स्टेटमेन्टमा वा कुनै पनि सी प्रोग्रामिङको एउटा यस्तो कन्डिसन आउन सक्छ जति बेला एउटै क्यालकुलेसनमा मल्टिपल अपरेटरहरू हुन सक्छन्। र हामीलाई अपरेटर प्रेसिडेन्सले के देखाइरहेको थियो भन्दाखेरि यदि एउटा स्टेटमेन्टमा मल्टिपल अपरेटरहरू आयो भनेदेखि हामीले के गर्छौँ त, जुन अपरेटरको प्रेसिडेन्स वा प्रायोरिटी आएछ पहिला त्यसको काम गर्छौँ र त्यसपछि चाहिँ त्योभन्दा लोवरको काम गर्छौँ। यसरी हामीले के गर्छौँ त प्रब्लमलाई सल्भ गर्छौँ र जसले गर्दा हामीलाई के हुन्छ त एकदम राइट आउटपुट आउँछ भन्ने हाम्रो के हुन्छ त ग्यारेन्टी हुन्छ। जस्तो मैले त्यसमा के भनेको थिएँ थोरै रिक्याप गरिदिन्छु है, किनभनेदेखि बुझ्न हामीलाई एकदम जरुरी छ। जस्तो कस्तो केस हुनसक्छ भन्दाखेरि हाम्रो ए सरी यो पी भयो हाम्रो A plus B into C minus D हो। हुन त कमन एक्जाम्पल जस्तो भने, तर मेन अहिले हाम्रो कन्सेप्ट भनेको बुझ्नु है। प्रेसिडेन्समा के भइरहेको थियो भन्दाखेरि यसले अपरेन्डलाई नहेरेर यसले केलाई हेरिरहेको छ त अपरेटरलाई हेरिरहेको छ भनेको यसले प्लसलाई कम्पेयर गर्यो मल्टिप्लाईलाई र नेगेटिभलाई वा हाम्रो सब्ट्र्याक्सन सिम्बललाई। र यसले के हेऱ्यो त कुन अपरेटरको चाहिँ प्रेसिडेन्स वा प्रायोरिटी चाहिँ आएको थियो, कसको थियो त हाम्रो मल्टिप्लाईको। त्यसपछि हामीले के गर्छौँ सबसे अगाडि मल्टिप्लाई भन्ने अपरेसन पर्फर्म गऱ्यौँ। त्यसपछि के गर्यौँ त बाँकी आएको रिजल्टलाई एकछिन है, पहिला हामीले के गर्यौँ त्यो दुईवटा बी र सीलाई एउटा अपरेसन पर्फर्म गऱ्यौँ। र यसबाट हामीले के गरिरहेको थियौँ त त्यसपछि हाम्रो एउटा प्लस र माइनस दुवैमा के छ त प्लस र माइनसको इक्वल प्रेसिडेन्स वा इक्वल प्रायोरिटी छ। यस्तो केसमा हामीले के गरेका थियौँ त कुनै पनि एउटा प्लसलाई वा कुनै नेगेटिभलाई हामीले के गरेका थियौँ त आफ्नो अनुसार हामीले अपरेसन पर्फर्म गरेका थियौँ हो। त्यसपछि के गरेका थियौँ त बाँकी भएकोलाई हामीले पर्फर्म गरेका थियौँ। हामीले यसमा फरक के रहेछ त एसोसिएटिभिटी र प्रेसिडेन्समा? प्रेसिडेन्स भनेको यदि दुईवटा अपरेटरको प्रायोरिटी चाहिँ इक्वल भएन भनेदेखि वा कुनैको हाई वा कुनैको लो भयो भनेदेखि त्यहाँनिर हामीले चाहिँ अपरेटर प्रेसिडेन्सको कुरा गरेका थियौँ। तर अपरेटर एसोसिएटिभिटी कहाँनिर आउँछ भन्दाखेरि एउटा दुई वा दुईभन्दा अपरेटरहरूको प्रेसिडेन्स चाहिँ इक्वल भयो भनेदेखि हामी के गर्छौँ त अपरेटर एसोसिएटिभिटीको चाहिँ रुल फलो गर्छौँ है। भन्नु खोजेको जस्तै B into C into D हो। यस्तो केस आयो भने के गर्ने हेर्नु त, अघि त के थियो त A plus B cross C minus D, यस्तोमा के थियो त एउटाको हाई थियो एउटाको लो अर्कोको पनि लो। तर यहाँनिर के छ त दुवैको इक्वल छ के, हाई हाई नै भनौँ न, दुवैको इक्वल छ हो। इक्वल आयो भने चाहिँ कसरी पर्फर्म गर्ने, कसरी गर्दा हाम्रो एप्रोच राइट हुन्छ, कसरी हामीले चाहिँ के अरे डिजायर्ड आउटपुट चाहिँ हामीले प्रोग्राम गरेर पत्ता लगाउन सक्छौँ, त्यो कुरा हामीले के गर्छौँ त अपरेटर एसोसिएटिभिटीमा हामीले डिस्कस गर्नेछौँ है। ल यति भन्दै अब हामी टपिकतिर छिरौँ है। मैले चाहिँ थोरै रिक्याप मात्र गरिदिएको अपरेटर प्रेसिडेन्सको, त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले पहिलेदेखि नलेज छ भनेदेखि नहेर्दा नि हुन्छ भनेर त भन्दिनँ, रिभिजनको लागि भयो भने हेर्नु चाहिँ होला है। ल हाम्रो के छ त operator associativity is used when two operators of same precedence appear in expression. Expression भनेको त थाहा छ के हो त, यो हाम्रो अपरेन्ड प्लस अपरेटरको कम्बिनेसन हो। भनेपछि कुनै पनि एक्सप्रेसनमा दुईटा वा दुईभन्दा बढी अपरेटरको प्रेसिडेन्स सेम हुन जाएमा हामीले के गर्छौँ त अपरेटर एसोसिएटिभिटीको रुल चाहिँ हामी फलो गर्छौँ। यहाँनिर के भनेको छ त हेर्नु त, associativity can be either left to right or right to left भन्न खोजेको। अलि यता इक्जाम्पल नहेर्नु होला है, मेरो कुरामा ध्यान दिनु र म रातोले लेखिदिन्छु है। जस्तै B cross C cross D cross E cross F, मानौँ अहिले यस्तो छ है। हो यस्तोमा हामीले के गर्नुपर्छ त, कि त हामीले ल गुलाबी, कि त हामीले यतादेखि यता जानु पर्यो भन्न खोजेको, पहिले बी र सीलाई मल्टिप्लाई गर्नु पर्यो अनि त्यसमा आएको आउटपुटलाई डीमा गर्नु पर्यो र यसमा आएको आउटपुटलाई ईमा गर्नु पर्यो। कि त यसरी भयो एउटा। अर्को हाम्रो के हुनसक्छ त, एकछिन म थोरै मेट्छु, आत्तिनु पर्दैन। कि त हामी डी र ईलाई पहिले गर्छौँ, त्यसपछि हामीले के गर्छौँ यो आएको आउटपुटलाई चाहिँ सीमा गर्छौँ र आएको आउटपुटलाई हामीले के गर्छौँ त बीलाई गर्छौँ। भन्न खोजेको कि त यता डिरेक्सनमा सिरियली वा सिक्वेन्सियली जान्छौँ कि त यताबाट जान्छौँ। भन्न खोजेको कि त एल टु are हुन्छ कि त are to L हो। तपाईँले कस्तो गर्नु मिल्दैन भन्दाखेरि जस्तो तपाईँले सुरुमै सी र डी गर्नुभयो हो, त्यसपछि बी र सी गर्नुभयो, त्यसपछि ई र एफ, यसरी चाहिँ पाइँदैन। भन्न खोजेको जिगज्यागमा चाहिँ पाइँदैन। के गर्नुपर्ने हुन्छ त हामीले एउटै सिक्वेन्स फलो गर्नुपर्ने हुन्छ। आइदर लेफ्ट टु राइट गर्दा नि भयो अर लेफ्ट टु के अरे राइट टु लेफ्ट गर्दा नि भयो, तपाईँको चोइस हो है। तर हामीले जेनरली के गर्छौँ भन्दाखेरि लेफ्ट टु राइट नै गरेको पाइएको छ है, र म नि त्यही युज गरिरहेको हुन्छु। हुन त रिजल्ट सेम नै आउने हो, तर एउटा फ्लोको लागि के गर्छौँ त हामी एउटै सिक्वेन्समा एउटै सिरियल्ली हामीले के गर्छौँ पर्फर्म चाहिँ गरिरहेको हुन्छौँ है। ल हेर्दै जाऊँ अब हामी के हुन्छ अब भनेर। ल हेरौँ त यो एक्जाम्पलमा रातो कलर लिन्छु है, किन भनेदेखि ठ्याक्कै हाइलाइट हुन्छ, हेर्न पनि सजिलो हुन्छ। हेर्नु त के छ त 100 डिभाइड बाई 10 इन्टु 10। यसमा के छ त एउटा अपरेटर मल्टिप्लाई एउटा डिभाइड छ, र मल्टिप्लाई र डिभाइडको प्रायोरिटी के हुन्छ त इक्वल हुन्छ एक आपसमा। ग्रेटर के को कन्डिसनमा थियो वा कस्तो सिचुएसनमा हाम्रो मल्टिप्लाई र डिभिजनको प्रिसिडेन्स हाई थियो त इन केस अफ अरू अपरेटरहरू प्लस वा माइनस भएको बेला के हुन्थ्यो त प्लस र के अरे डिभिजन र मल्टिप्लिकेसनको हाई भइरहेको थियो। तर यहाँ हेर्नु त कस्तो केस छ हामीसँग, डिभिजन र मल्टिप्लिकेसन छ, दुवै के हो त दुवैको प्रेसिडेन्स हाई नै छ हो। तर यहाँनिर हेरौँ त अब यहाँनिर हामीले कम्पेयर गर्दाखेरि यो दुइटैमा अर्थमेटिकमा कम्पेयर गर्दाखेरि के हुन्छ त दुवैको इक्वल हुन्छ क्या। इक्वल भएपछि के गर्छौँ त हामीले अपरेटर प्रेसिडेन्सलाई फलो नगरेर हामीले कसलाई फलो गर्छौँ त अपरेटर एसोसिएटिभिटीलाई। भन्नु खोजेको अपरेटर प्रेसिडेन्सको रुल काम लाग्दैन। कस्तो केसमा त यदि दुईटा अपरेटरको प्रेसिडेन्स इक्वल हुन गएमा वा सेम हुन गएमा। ल हेरौँ त, भनेपछि अब हामीले के फलो गर्नुपर्छ either left to right or right to left. भन्न खोजेको जिगज्याग हामीले युज गर्न पाउँदैनौँ, कि त left to right or right to left. ल अनि यसले के भनिरहेको छ त हेर्नु त यहाँनिर but have the same precedence, both have same precedence भनेको छ है, but left to right associativity. भन्नु खोजेको यसले के भनिरहेको छ त दुवै अपरेटरको प्रिसिडेन्स के छ त सेम छ। भन्नु खोजेको कुनको त डिभाइडको नि मल्टिप्लाईको नि। तर हामीले कस्तो एसोसिएटिभिटी यहाँ युज गरेका छौँ त लेफ्ट टु राइट। भन्नु खोजेको यताबाट यता गएको छौँ हामी है, यताबाट यता आउँदा नि हुन्छ है, फरक पर्नेवाला चाहिँ छैन। ल हामी डराउनेवाला पनि छैन। ल अब हेर्दै जाऊँ हो, यहाँनिर कति छ त हाम्रो 100 छ, यहाँ कति छ 10। 10ले 100लाई डिभाइड गर्यो भने कति आउँछ त हाम्रो भ्यालु 10 आयो है हो। त्यसपछि हामीले के गरेका छौँ त अर्को हामीले 10लाई गरेका छौँ। भन्नु खोजेको यो आउटपुट आयो 10, त्यसपछि हामीले के गरेका छौँ त यहाँनिर यी 10लाई मल्टिप्लाई गरेका छौँ हो। दुइटैलाई मल्टिप्लाई गरेपछि कति आउँछ त हाम्रो 10 इन्टु 10 भनेको हाम्रो 100 आउँछ। ल हेरौँ कति आयो त हाम्रो 100। यहाँनिर म के गर्छु भन्दाखेरि थोरै एक्स्ट्रा अझै कुरा गर्छु, के को लागि त यहाँनिर जस्तै हाम्रो के भनेको छ त कि त लेफ्ट टु राइट हुन पायो कि त लेफ्ट टु राइट हुन पायो कि त राइट टु लेफ्ट। अब यहाँनिर हेर्छौँ एउटा कुरा चाहिँ हामीलाई ध्यान दिनुपर्छ है। जस्तै मैले यहाँनिर हाम्रो के छ त हामीले यहाँनिर के छ त एउटा डिभिजन र एउटा मल्टिप्लिकेसन छ। भन्नु खोजेको यसरी हाम्रो जस्तै 100 बाई 10 इन्टु 10 हो। जस्तै यहाँनिर हामीले के भनेको छ त्यो राइट टु लेफ्ट पनि हुन पायो हो, यसरी भनेको छ। जस्तै अब हामीले के गरेका छौँ त यहाँनिर लेफ्ट टु राइट युज गरेका छौँ। अब हामी के गर्छौँ त राइट टु लेफ्ट युज गरौँ, हेरौँ के आउने रहेछ। 10 इन्टु 10 भनेको कति आउँछ त यो 100 आउँछ हो। यो के आयो त 100 आयो हो। 100 डिभाइड बाई 100 कति आउँछ त 1 आउँछ। अब हेरौँ यहाँ के भइरहेछ त एन्सर फरक आइरहेछ क्या। भन्न खोजेको यहाँ हेर, यहाँ 100 आयो लेफ्ट टु राइट गर्दाखेरि, तर यहाँ राइट टु लेफ्ट गर्दाखेरि 1 किन आयो क्या, 1 कसरी आयो? एन्सर त सेम आउनु पर्ने हो। किन भनेदेखि अपरेटर एसोसिएटिभिटीले के भन्छ भन्दाखेरि कि त यो लेफ्ट टु राइट हुनसक्छ कि त राइट टु लेफ्ट हुनसक्छ हो। तर कस्तो केसमा भने त अपरेटर सेम भएको केसमा है। जस्तो मैले सुरुमा के भनेको थिएँ भन्दाखेरि तिमीहरूलाई याद छ कि छैन, फेरि अब बिर्स्यो भने तिम्रो आफ्नै गल्ती है। भन्न खोजेको A into B into C into डी गरेको थिएँ। यस्तोमा के छ त? सबै मल्टिप्लिकेसन नै छ है। भन्न खोजेको 2 into 4 into 3 into 1 गर्दै है मैले, जस्तै एउटा इक्जाम्पलको लागि। अब 2 इन्टु 4 गऱ्यो भने 8 आउँछ, 8 इन्टु 3 गऱ्यो भने 24 इन्टु 1 24 नै आयो हो। तिमीले के गर्यौ त? सिमिलर अब यताबाट आयो, 3 1 जा 3, 3 4 जा 12, 12 2 जा 24। भनेपछि operator is associativity right to left वा लेफ्ट टु राइट कस्तो केसमा हुने रहेछ भन्दाखेरि सेम अपरेटर भएको केसमा मात्रै हुन्छ। वहाँ हाम्रो के हुनसक्छ? A plus B plus C plus डीको केसमा नि हुन सक्छ, यस्तो केसमा हुने भयो, बुझ्यौ? तर कस्तो केसमा चाहिँ लेफ्ट टु राइट वा राइट टु लेफ्ट नहुन सक्छ भन्न खोजेको, एल टु आर र are to L चाहिँ कस्तो केसमा चाहिँ नमिल्न सक्छ भन्दाखेरि यदि अपरेटरहरू के हुन गयो त? डिफ्रेन्ट हुन गएमा है। भन्न खोजेको मल्टिप्लिकेसन र डिभिजन हुन गएमा, मल्टिप्लिकेसन वा प्लस हुन त यहाँनिर ए सरी है, हुन त अपरेसनल ए सरी है, अपरेटर प्रिसिडेन्स एसोसिएटिभिटीले के जनाउँछ भन्दाखेरि हामीलाई के जनाउँछ त? यदि अपरेटरको प्रिसिडेन्स इक्वल हो केसमा, अर्को हाम्रो के के को इक्वल हुन्छ त? प्लस र माइनसको। डिभिजन र प्लसको कहिले इक्वल हुन्छ? हुँदैन। कसको हाई भइदिन्छ त? डिभिजनको। त्यस कारणले हाम्रो के के छ त केस? दुईवटा मात्र केस छ है। भन्न खोजेको एउटा डिभिजन र मल्टिप्लिकेसन, अर्को भनेको प्लस माइनस। प्लस र माइनसमा जुनको गर्दा नि हुन्छ है। जस्तो मैले 2 प्लस 3 माइनस 1 छ। अब हेरौँ म के गर्छु त, यताबाट आउँछु। 3 माइनस 1 भनेको 2, 2 प्लस 2 भनेको 4, 4 आयो। अब म के गर्छु त, यताबाट जान्छु है, यताबाट जान्छु। 2 प्लस 3 भनेको 5 हो, 5 माइनस 1 भनेको 4। भनेपछि के रहेछ त हाम्रो प्लस र माइनसमा एसोसिएटिभिटी लेफ्ट टु राइट गर्दा नि हाम्रो के हुन्छ त सेम रिजल्ट आउँछ, वा राइट टु लेफ्ट गर्दा नि सेम रिजल्ट आउँछ। तर फरक कहाँ आउने रहेछ भन्दाखेरि इन केस अफ मल्टिप्लिकेसन र डिभिजन भएको केसमा मात्र आउँछ है। हो, त्यस्तो केसमा हामीले के फलो गर्छौँ भन्दाखेरि लेफ्ट टु राइट मात्र फलो गर्छौँ है। भन्न खोजेको सुरुमा डिभिजन र मल्टिप्लिकेसन आयो भनेदेखि दुवैको के छ त यसो के अरे प्रिसिडेन्स हाई छ, तर कसको कताबाट हामीले फलो गर्छौँ त लेफ्ट टु राइट हो। यस्तो सिक्वेन्समा हामीले के गर्छौँ त फलो गरिरहेका हुन्छौँ है। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो त माइन्डमा राख्नु पर्यो है। ल अब हामी के गरौँ त एउटा सानो ल्याब गर्ने हो त। ल ल्याब गरिहालौँ त। अब मैले के गर्न चाहेँ भन्दाखेरि फाइनली एउटा सानो समरी जस्तो कन्क्लुजन गर्न खोजेँ, त्यसपछि मात्र ल्याबमा जाऊँ है, आत्तिनु चाहिँ पर्दैन। हेर दुईवटा कुरा हामीले के गर्न प्राय एक्जामहरूमा डिफ्रेन्सहरू सोधिरहेको हुन्छ, अपरेटर एसोसिएटिभिटी र अपरेटर प्रिसिडेन्समा के फरक छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि अपरेटर प्रिसिडेन्सले कति बेला काम गर्छ भन्दाखेरि यदि दुईवटा अपरेटर वा दुईभन्दा बढी अपरेटरहरूको प्रिसिडेन्स वा प्रायोरिटी चाहिँ इक्वल भएन भनेदेखि त्यति बेला अपरेटर प्रिसिडेन्स हामीले युज गर्छौँ। र अपरेटर एसोसिएटिभिटी हामीले कुन बेला युज गर्छौँ भन्दाखेरि यदि कुनै पनि स्टेटमेन्ट वा कुनै पनि हाम्रो एक्सप्रेसनमा के हुँदाखेरि त हाम्रो अपरेटरको प्रिसिडेन्स चाहिँ इक्वल हुन गएमा हामीले के गर्छौँ त अपरेटर एसोसिएटिभिटी युज गर्छौँ। र हाम्रो अपरेटर एसोसिएटिभिटी कुन तरिकाले युज गर्न सक्छौँ कि त लेफ्ट टु राइट, अर्को भनेको राइट टु लेफ्ट। र म चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि जेनरली लेफ्ट टु राइट चाहिँ मात्रै युज गरिन्छ, स्ट्यान्डर्ड यही मानिन्छ र म युज गर्न सजेसन दिन्छु। यदि तपाईँहरूको कस्तो छ त सेम अपरेटर छ भन्दाखेरि A plus B plus C छ वा A minus B minus C वा A into B into C वा A by B by C हो। यस्तो केस छ भने चाहिँ मात्र के गर्नु होला त कि left to right or right to left use गर्नु होला। यदि कम्बिनेसनहरू मिक्स म्याच छ भन्दाखेरि प्लस पनि युज भएको छ, माइनस पनि, मल्टिप्लाई पनि, त्यस्तो केसमा लेफ्ट टु राइट वा राइट टु लेफ्ट चाहिँ युज नगर्नु होला है। के मात्र युज गर्नु होला त लेफ्ट टु राइट एउटा मात्र एज अ स्ट्यान्डर्ड युज गर्नु होला। प्लिज यति कुरा चाहिँ मेरो मान्नु होला। यति भन्दै म आज चाहिँ तपाईँहरूसँग बिदा माग्न खोजेँ भन्दाखेरि पनि ल्याब चाहिँ के गरौँ त पहिले सकाऊँ है। म त फेरि कन्सेप्ट सकेपछि चाहिँ के हुन्छ त ल्याबै सकाए जस्तो हुन्छ क्या मलाई चाहिँ। ल भयो होइन। ल यस्तो केसमा चाहिँ मात्र युज गर्नु होला। तैपनि सक्दो एल टु are नै स्ट्यान्डर्ड छ भनेदेखि हामी किन अरू युज गर्ने, हामी लेफ्ट टु राइट नै युज गर्छौँ होइन। ल यति भन्दै के गर्छु त म भट्टाभट ल्याब सुरु गरिदिइहाल्छु है। किनभनेदेखि कन्सेप्ट मेन कुरो हो क्या। कन्सेप्ट भनेको हाम्रो के हो त, बेसिक बिल्डिङ ब्लक जस्तै हो क्या। त्यो भएन भनेदेखि हामीलाई धेरै गाह्रो हुनसक्छ है। ल हामी ह्याज इन्क्लुड stdio.h मा है। ल अब हेरौँ त हामीले के गर्दै थियौँ त, अपरेटर एसोसिएटिभिटी। त्योभन्दा अगाडि के थियो त, अपरेटर प्रिसिडेन्स। त्यसको भिडियो त पक्का हेरिसक्नु भयो होला है। त्यस कारण मैले के गरेँ त अब भटाभट ल्याब सुरु गरेँ है। होइन मेन ल ओपन प्यारेन्थेसिस म के इन्टिजरै राख्छु है, प्रायः मलाई मनपर्ने भनेको इन्टिजर हो, तिमीहरूले पनि पछि इन्टिजर मात्रै युज गर्छौ। ल अब हामी के गर्छौँ त, भ्यालु असाइन गरेर हेर्छौँ है। किनभनेदेखि अब क्यालकुलेसन गर्नको लागि त भ्यालु चाहियो नि। ए र ए कहिले जोड्न सकिन्छ, पछि जोड्न सकिन्छ, त पछि पछि कुरा आउँछ स्ट्रिङतिर, अहिले त्यतातिर नजाऊँ, हामी अहिले बेसिकतिर छौँ। मैले के हाने त, जस्तै म कति हानिदिउँ त, ल 10 20 30 धेरै भयो है। के के हान्दै जाऊँ त अब, मानौँ म के हान्छु त 30 हान्छु, बी इक्वल्स टु 40 हान्छु, सी इक्वल्स टु कति हान्छु त म 30 40 50 र डी इक्वल्स टु 60 हान्छु है। ल अब हामी के गर्छौँ त, पहिले सबसे अगाडि भ्यालु चेक गर्छौँ है। म के गर्छु त भट्टाभट सबैको लेख्छु है display, A equals to %d /n ल कमा ए। यो त थाहा भयो तपाईँहरूलाई मैले के गरेँ त यहाँनिर ए सेमिकलन लेखेर बुझाऊँ है सजिलो होस् भनेर। ल मैले के गरेँ त ए को भ्यालु यहाँनिर डिस्प्ले गरेँ हो। यहाँनिर के गरेँ त पर्सेन्टेज डीले के गर्छ त, यसले स्पेसहरू रिजर्भ गरेर राख्छ क्या ऱ्याममा हो। कसको लागि त, अब यहाँ हेर्नुपर्छ हो, कसको लागि रहेछ त ए को लागि। यहाँ बी गऱ्यो भने कसको लागि हुन्छ त, बी को लागि। तर यहाँनिर ए युज नगरेर बी गऱ्यो भने हामीलाई के हुन्छ त, यसले हामीलाई मिस्टेक दिन्छ क्या, ए को भ्यालु भनेर बी को भ्यालु चाहिँ डिस्प्ले गरिदिन्छ है। ल यति कुरा बुझ्नुभयो। अब हामी के गर्छौँ त, भट्टाभट कपी पेस्ट म मात्र गर्छु है, तिमीहरू गर्ने होइन, बानी बिग्रिन्छ, एक्सपिरियन्स भएपछि युज गर्ने फेरि यो। ल सी डी ल सरी सी, हाम्रो लास्ट बाँकी भनेको डी होइन। ल आउटपुट चाहिँ चेक गर्ने है, आउटपुट चेक गरेन भने कहिले काहीँ के हुन्छ त, सिरियली हामीले कन्फर्म हुँदै जानुपर्छ क्या। हामी के गर्नुपर्छ भन्दाखेरि एउटा प्रोसेसबाट एउटा फेजबाट अर्को फेजमा जाने बेला हामीले भेरिफाई गर्दै जानुपर्छ कि मैले गरेको काम ठिक छ कि छैन भनेर। नत्र भए के हुनसक्छ भन्दाखेरि माथि गएर एकैचोटि कतिले के गर्छन् भन्दाखेरि सबै प्रोग्राम लाइन बाई लाइन लेख्छन् र लास्टमा आउटपुट गर्छन्। त्यस्तो गऱ्यो भने के हुनसक्छ त, गल्तीहरू यिनीहरू ट्रबल सुट गर्न धेरै गाह्रो हुन्छ। कि त एक्सपिरियन्स हुनु पर्यो कि त मान्छे खत्रै हुनु पर्यो, तर त्यो सुरुमा हुन सकिन्न, बिस्तारै बिस्तारै भइन्छ है। ल अब हेर्दै जाऊँ। यो आयो हाम्रो के आयो त, ए को भ्यालु 30 आयो, बीको 40, सीको 50, डीको 60। अब हामी के गर्छौँ त, ल यहाँनिर मैले एउटा एक्स्ट्रा के गरेँ त फ्लोट गरेँ, किनभने डिभिजन पनि हुन्छ नि त। एड हाने एडिसन त के गर्न होइन, रिजल्टै लेखौँ न, एउटै रिजल्ट नै लेख्छु लेख्नुपर्छ भन्ने जरुरी चाहिँ छैन है। अरू पनि कुनै पनि भेरिएबल राख्न पाइयो, आउटपुट पनि राख्न पाइयो होइन, आफ्नो नाम राखेर साथीहरूलाई देखाउन नि पाइयो, आफ्नो इच्छा है। मैले के गरेँ त यहाँनिर A cross B cross C, A plus B divide by C, A sorry C minus D हाने है, सी माइनस डी हाने मैले है। यता हेरौँ है, मैले यहाँ माइनस राख्दिनँ है, किन भन्दाखेरि यहाँनिर हामीले अहिले अपरेटर के को युज गरिरहेको छौँ त, एसोसिएटिभिटी मात्र। त्यस कारणले के हुनुपर्छ त यहाँनिर प्रेसिडेन्स सबैको इक्वल हुनुपर्छ है, सरी मल्टिप्लिकेसनको हो, यस्तो छ। अब यसमा के हुन्छ भन्दाखेरि म यहाँ कमेन्ट लेखिदिन्छु है, एल टु are भनेको के हो त, लेफ्ट टु राइट हुन्छ। भनेपछि सबसे अगाडि के हुन्छ त, ए इन्टु बी हुन्छ हो। ए इन्टु बी भनेको के कति हो त, 30 इन्टु 40 पाउनु होला। अब हामी के गर्छौँ त क्यालकुलेसन गर्दै जान्छौँ है। मैले मल्टिलाइन कमेन्ट युज गरेँ है। ल ब्याकवर्ड स्ल्यास ए ल सुरुमा कति हुन्छ त 30 हेर्दै जाऊँ है। मैले ए इन्टु बी भनेको कति हो 40 डिभाइड बाई कति छ हाम्रो सी भनेको 50 इन्टु के छ हाम्रो 60 हो। भनेपछि हाम्रो के छ यहाँ operation L to R, left to right किन त, किन भन्दाखेरि यहाँनिर प्रेसिडेन्ट सबैको इक्वल छ। हामी के युज गर्छौँ वा कुन रुल फलो गर्छौँ त अपरेटर एसोसिएटिभिटी हो। भनेपछि सबसे सुरुमा यहाँनिर के हुन्छ त यो दुईटाको काम हुन्छ। 30 इन्टु 40 भनेको कति हो त हाम्रो 3 चौको 12 भनेको 1200 हुन्छ है हाम्रो। ल कति हुन्छ त 3 चौको 12 वा 3 4 जा 12, दुईटा 0 आयो। अर्को चाहिँ के छ हाम्रो त्यसपछि 50 इन्टु 60 छ हो। अब हाम्रो के हुन्छ त फेरि लेफ्ट टु राइट हुँदै जान्छ है। यता हेरौँ, अब यहाँ हेरौँ हो कति भयो त हाम्रो यो हेर्दै जाऊँ। 1200 बाई 50 भनेको कति हो त 0 0 क्यान्सल भयो हो। अनि 5 2 5 2 जा 10, एकछिन है हेरौँ, 0 0 क्यान्सल भयो भएपछि कति हुन्छ त 5 2 जा 5 2 जा 10 भयो। रिमेनिङ कति भयो त 2 0 20 भनेको हाम्रो 25 हो। ल 25 यति नै हुनुपर्ने त हो। इन्टु अब हाम्रो कति छ त 60 छ है, इन्टु 60। ल यसरी यहाँनिर 24 हुन्छ है। ल अब हामी के गर्छौँ त्यसलाई मल्टिप्लाई गर्छौँ। 60 इन्टु कति त 24 हो। 0 त लास्टमा आउने भइगयो है। 6 4 जा 24 को 4 भयो अनि 6 2 जा 12, 12 र 2 14, यति हो नि हाम्रो। ल हेरौँ है, क्यालकुलेसन मिस्टेक हुनसक्छ है मेरो, एकचोटि भेरिफाई गर्नु होला। 3 चौको 1200 भइहाल्यो, 50 डिभाइडेड 50 तल आयो इन्टु 60 तल आयो। यो 50ले यसलाई डिभाइड गर्यो भने 24 आयो हो। 24 इन्टु 60, 60को 0 मैले सिधै तल राखिदिएँ। 6 4 जा 24को 4 क्यारी गयो 2, 6 2 जा 12 र 2 14। हाम्रो कति आउनु पर्ने हो त आउटपुट 1440। हेरौँ है कति आउँछ। ल हतार भयो होला होइन हेर्न। हामी के गर्छौँ त डिस्प्ले गर्छौँ, डिस्प्ले आउटपुट। यो कमेन्ट हो है बुझ्नको लागि। ल मैले के गरेँ त print F OUT PUT output is, और हामीले के गरौँ त सिम्पली रिजल्ट is लेख्दा नि भयो। पर्सेन्टेज एफ राख्ने है, फ्लोटमा गरेको छु मैले यहाँनिर हेर रिजल्टको माथि देखाइदिन्छु तिमीहरूलाई। फ्लोट राखेको छ नि, के युज गर्छौँ फ्लोटको लागि हामी पर्सेन्टेज एफ। ल कम्पाइल गरेँ, ओहो यहाँनिर सेमिकलन छुट्याएको छ है हाम्रो। ल के गर्छु त कम्पाइल गर्छु अनि रन गर्छु। उही 1440 आयो हाम्रो ठ्याक्कै, हेर त यी मिल्यो है। ल हाम्रो क्यालकुलेसन भनेपछि के भइरहेछ त राइट भइरहेछ हो। यसले कहाँ कता फलो गरिरहेछ भन्नु खोजेको लेफ्ट टु राइट नै फलो गरिरहेछ है। ल हेरौँ त यी भयो, के इजी छ होइन, यी माथिको केही पनि होइन। हामीले के गरेर त एबिसिडीको भ्यालु डिस्प्ले गरेर हौँ र हाम्रो यहाँनिर के भइरहेछ त डाइरेक्ट वा हामीले के भइरहेछ त left to right operation follow गरिरहेछौँ। अब यहाँ हामीले के गरौँ त यहाँनिर डिभिजन गरेर हेरौँ है। भनेपछि हाम्रो के हुन्छ यहाँनिर इन्टुको ठाउँमा डिभाइड हुन्छ, यहाँ पनि इन्टुको ठाउँमा डिभाइड हुन्छ, यहाँ नि इन्टुको ठाउँमा डिभाइड हुन्छ हो। अब 60 बाई 24 भनेको कति हो त्यो हामीले पत्ता लगाउनु पर्छ है। अब क्यालकुलेसन गरेपछि ठ्याक्कै देखिन्छ, हेरौँ कति आउने रहेछ हाम्रो रिजल्ट। ल है, ए सरी यो हाम्रो इन्टिजर भएर हो है, हामीले कन्भर्ट गर्नुपर्छ। म कन्भर्जन पछि पढाउने छु है, थोरै पछि पढाउँछु है। तिमीले सोचिरह होला यहाँनिर जिरो कसरी आयो भनेर होइन। मैले के भनेको थिएँ त इन्टिजरले हामीले के गर्छ त न डेसिमल पछिको भ्यालु काउन्ट गर्दैन। हामीले 60लाई 24ले डिभाइड गऱ्यो भने कति आउँछ 0 पोइन्ट समथिङ आउँछ। तर यसले के गर्छ त हाम्रो इन्टिजरले जिरोभन्दा पछिको भ्यालुलाई यसले इग्नोर गर्छ, त्यस कारणले जिरो मात्र देखिएको हो है। तिमीले यसको ठाउँमा के गर्न सक्छौ, यहाँनिर तिमीले मल्टिप्लाई गर्न सक्छौ नि हो। यहाँबाट आएको भ्यालु त के हुन्छ त बढी आउँछ नि। मैले भन्न खोजेको यहाँ हेर त, जस्तै यहाँ मैले के गरेँ त मल्टिप्लाई गरेँ हो। 50 इन्टु 1200 भनेको कति आउँछ त, जस्तै यहाँनिर तिनवटा जिरो त अभियस हो आउने भयो। यहाँ मल्टिप्लाई नै गरौँ है, मल्टिप्लाई नै गरौँ हो। के आउँछ त यहाँनिर तिनवटा जिरो अभियस आउने भयो। अरू के आउँछ त 5 2 जा 10, 10 को 0, अब 5 1 जा 5, 5 2 7 हो। भनेपछि कति आयो त 70,000 आयो, डिभाइड बाई 60। अब हेरौँ है कति आउँछ, एउटा जिरो जिरो क्यान्सल हुने भयो। अब 6ले हेरौँ न, आउटपुटै हेरौँ न, प्रोग्राम हुँदा हुँदै किन दिमाग चलाउने हामी होइन। ल कति आउने रहेछ त 1000 पोइन्ट समथिङ आउँथ्यो, तर यसमा के भइरहेछ त हाम्रो इन्टिजर युज भइरहेछ। इन्टिजर भनेको कुन कुन हो त सी र डी इन्टिजर हो। इन्टिजरले के गरिरहेछ त पोइन्ट पछिको भ्यालुहरू यसले आफ्नो स्टोर गर्न सकिरहेन, त्यस कारणले यसले के गरिरहेछ त जिरो पछिको एक्ज्याक्ट वा एकुरेट जुन आउनु पर्ने हो नि डेसिमल पछि, त्यो भ्यालु यसले के गरिरहेन त डिस्प्ले गरिरहेन। यसलाई हामीले के गर्न सक्छौँ त कन्भर्ट पनि गर्न सक्छौँ, तर कन्भर्टिङको लागि म छुट्टै भिडियो बनाउने छु है। ल होप बुझ्नुभयो होला एसोसिएटिभिटी भनेको कतिखेर काम लाग्ने रहेछ, जति बेला अपरेटरको प्रिसिडेन्स वा प्रायोरिटी चाहिँ इक्वल भयो भनेदेखि हामी के फलो गर्छौँ त अपरेटर प्रिसिडेन्सको ए सरी अपरेटर एसोसिएटिभिटीको रुल फलो गर्छौँ, जुन के हो त लेफ्ट टु राइट हो। इन केस अफ फरक फरक भयो भनेदेखि, जस्तै मल्टिप्लाई र डिभिजन भयो भनेदेखि, यदि सबै मल्टिप्लाई छ भनेदेखि हामी के गर्न सक्छौँ लेफ्ट टु राइट वा राइट टु लेफ्ट, और सबै हाम्रो प्लस प्लस छ भन्न खोजेको मतलब जस्तै यहाँनिर इन्टु छ भने यहाँनिर प्लस पनि त हुन पाइयो नि, यहाँनिर प्लस प्लसको नि सेम हुन्छ, अर्को के हुन्छ त हाम्रो माइनसको नि सेम हुन्छ हो। अब यसमा हामीले के गर्छौँ त यस्तो भयो भनेदेखि ल यो पनि एउटा गरिहालौँ है। ल यहाँनिर प्लस हुन्छ, यहाँनिर के हुन्छ प्लस हुन्छ, यहाँ के हुन्छ माइनस हुन्छ। ल म सबै काट्छु है। हो यहाँ कति हुन्छ हाम्रो माइनस हुन्छ। यसमा के भनेको छ भन्दाखेरि यदि फरक भयो भनेदेखि हामीले जेनरली के गर्नुपर्छ त लेफ्ट टु राइट, तर यहाँनिर माइनस नभएर प्लस भएको भए हामीले के गर्न सक्थ्यौँ लेफ्ट टु राइट वा राइट टु लेफ्ट, जुनसुकै पनि हामीले अर्डर फलो गर्न सक्थ्यौँ, जुनसुकै सिक्वेन्स फलो गर्न सक्थ्यौँ। तर अहिले हाम्रो यहाँनिर के छ त माइनस, त्यसपछि हामीले के युज गर्छौँ त स्ट्यान्डर्ड, त्यो भनेको के हो त लेफ्ट टु राइट हो। भनेपछि सुरुमा के हुन्छ लेफ्टतिरबाट गर्दै आऊँ, 30 र 40 कति हुन्छ हाम्रो 70 हुन्छ नि हाम्रो, 70 प्लस 50 माइनस 60 छ है हाम्रो हो। के गर्छ त हामी लेफ्ट टु राइट नै जान्छौँ है। यसो गर्ने होइन नि, फेरि सुरुमा लेफ्ट टु राइट, तल आएर लेफ्ट के अरे राइट टु लेफ्ट, फेरि तल आएर लेफ्ट टु राइट, त्यस्तो गर्ने होइन। लेफ्ट टु राइट गइरहेछ भनेदेखि सुरुदेखि लास्टसम्म त्यही गर्नुपर्छ है। ल त्यो चाहिँ बिर्सिने होइन। 7 5 12 यो 100, ए सरी है, हाम्रो कति हुन्छ त 20 हुन्छ है, 120, त्यो नबिर्सिनु नि फेरि कति त 120 माइनस 60। अब यो त एउटा मात्र छ अपरेटर, यसमा त रुलै आएन होइन। 120 माइनस 60 भनेको 60। अब हेरौँ हाम्रो 60 आउटपुट आउँछ कि आउँदैन है। ल कम्पाइल गरेँ, ए 60.00 आयो हो। यहाँ धेरै जिरो आयो, तिमीलाई कम गर्न मन लाग्यो भने तिमी के गर्न सक्छौ त यहाँनिर 0.1 नि राख्न सक्छौ, 2 नि राख्न सक्छौ, तिम्रो आफ्नो डिजायर हो है। तिम्रो के हो त आफ्नो रिक्वायरमेन्ट, तिमीलाई कति चाहिएको हो। मैले एउटा मात्र हेर्न खोजेँ। ल अब हेरौँ त के आउने रहेछ त, 60.0 मात्र आउँछ है, एउटा मात्र आयो, हामीलाई हेर्न नि सजिलो भयो। अब नेक्स्ट टाइम हामी के गर्नेछौँ भन्दाखेरि सबै कम्बिनेसन हेर्नेछौँ। भन्न खोजेको अपरेटर एसोसिएटिभिटी र अपरेटर प्रिसिडेन्स दुवै के भएको त एउटैमा भएको हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ। म थोरै चाहिँ यहाँनिर झलक जस्तो देखाइदिन्छु। भन्न खोजेको ए थियो जस्तो यहाँनिर मल्टिप्लाई बी वा डिभाइड बाई सी मात्र थियो होइन। हामी के गर्छौँ त यहाँनिर प्लस र माइनस पनि इन्ट्रोड्युस गर्छौँ, कि भनेको प्लस डी माइनस ए फेरि हाल्न पाइयो यहाँनिर तिमीहरूलाई यो। ल यस्तो टाइपको हेर्छौँ कि हामीले भन्न खोजेको अपरेटर प्रिसिडेन्स हाई लो भएको पनि होस् र एसोसिएटिभिटी पनि के भएको होस् त लेफ्ट टु राइट भएको होस् भनेर सबै हामीले हेर्नेछौँ। लेफ्ट टु राइट भन्नाले इक्वल र अनइक्वल दुवै होस् र प्रायोरिटी हाई र लो पनि दुवै होस् भन्ने कुरा हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ है। ल आजलाई यति नै। यो चाहिँ मैले मेटेँ है, किनभनेदेखि प्रोग्राम हेर्नु छ भनेदेखि म थोरै जुम आउट गरिदिन्छु है। ल यति चाहिँ स्क्रिनसट राख्न सक्नुहुन्छ र नोट बनाएर नि गर्न सक्नुहुन्छ है। ल म आजको लागि बिदा मागेँ है।